आउन शिव आऊ, आउन शिव आऊ, तिमलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आज धेरै समय पछाडि हामी इन्द्रेणीमा काम गर्दाखेरि सँगै काम गरेको असाध्यै मिल्ने साथी आदरणीय दिजु खिमा रोकाज्यू, मेरो काठमाडौँ आएदेखिको सहयात्री धनमाया नेपालीज्यू, मेरो प्रिय बहिनी हुमा, अस्मिता, हामी सबैजना यहाँहरूसँग भेट्न पाउँदा असाध्यै खुसी छौँ।
मन्दिर देख्न साथै गर्छु मैले नमस्कार गर्देऊ प्रभु चमत्कार। मन्दिर देख्न साथै गर्छु मैले नमस्कार गर्देऊ प्रभु चमत्कार। मन्दिर देख्न साथै गर्छु मैले नमस्कार गर्देऊ प्रभु चमत्कार।
अग्रभागमा पुगिसक्नु भएको छ। आजको अतिथि कलाकार प्रिय गायिका, सरल अनि मृदुभाषी, साह्रै सुशील, एउटा नारीमा हुनुपर्ने गुण हामीले पाउँछौँ टिका सानुमा। धेरै धेरै सम्मान छ, प्रिय गायिका हुनुहुन्छ। सँगसँगै खिमाजीलाई देखिरहेको छु। सबै कलाकारहरूलाई सम्मानसहित भजन प्रस्तुतिका निम्ति यो ध्वनि यन्त्र यहाँहरूलाई अर्पण गर्दछु। जय होस्।
धेरै धेरै धन्यवाद लोकप्रिय कलाकार आदरणीय दाई कोष खड्काज्यू। र आजको यो असाध्यै विशिष्ट कार्यक्रममा पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म लोकदोहोरी गायिकाको तर्फबाट हार्दिक नमस्कार, राधे राधे यहाँहरू सबैजनालाई। जय शम्भो पनि। असाध्यै खुसी लागेको छ आज यहाँहरूसँग भेट्न पाउँदाखेरि। यो एकदमै उत्कृष्ट कार्यक्रममा फेरि पनि मलाई आउने मौका जुराइदिनु भयो। यो आयोजक मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र कोर्डिनेसन गरिदिनु हुने सदाबहार गायिका नायिका आदरणीय दिजु राधिका हमालज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज धेरै समय पछाडि हामी इन्द्रेणीमा काम गर्दाखेरि सँगै काम गरेको असाध्यै मिल्ने साथी आदरणीय दिजु खिमा रोकाज्यू, मेरो काठमाडौँ आएदेखिको सहयात्री धनमाया नेपालीज्यू, मेरो प्रिय बहिनी हुमा, अस्मिता, हामी सबैजना यहाँहरूसँग भेट्न पाउँदा असाध्यै खुसी छौँ। अब ढिला नगरिकन आज यहाँ जति पनि तपाईँहरूको माझमा कथा वाचन गरिराख्नु भएको छ, असाध्यै असाध्यै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। पूजनीय महामङ्गलेश्वर काली बाबालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको सङ्कल्पकर्ता आदरणीय विजय मूर्ति महाराजज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब चाहिँ हाम्रा भिडियो, हाम्रा फोटोहरू सामाजिक सञ्जालमा प्रस्तुत गरिदिनु हुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हाम्रा केही भजनहरू प्रस्तुति गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले सम्पूर्ण भक्तजन, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू दिल खोलेर नाचिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै खिमा रोका दिदीको आवाजमा हामी पहिलो भजन प्रस्तुत गर्दैछौँ। त्यस पछाडि पालै पालो एक एक टुक्का हामी सबैले गाउने कुरा छ, सबैजना सँगै नाचौँ।
जय जय होस्।
सुरु गरौँ है त। एकदमै।
ल बहिनी सुरु गर्नु ल, ल सुरु गर्नु ल, त्यहीँबाट गाउनु त।
मन्दिर देख्न साथै गर्छु मैले नमस्कार गर्देऊ प्रभु चमत्कार। मन्दिर देख्न साथै गर्छु मैले नमस्कार गर्देऊ प्रभु चमत्कार। मन्दिर देख्न साथै गर्छु
छ है। ल है,
कोहीको घर तिनको, कोहीको घर खराको, अजम्बरी छराको।
हे कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको, कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको, कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको, कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको।
जय हो। अग्रभागबाट श्रद्धेय बाबाजीहरूको पनि आगमन हुँदैछ।
ल है, कस्तो रमाइलो छ है यता। आहा, सबै दिदीबहिनीहरूलाई धन्यवाद छ।
हरिबोल।
ल है, कस्तो जोसले नाच्दै हुनुहुन्छ।
कोहीको घर
कोहीको अजम्बरी छराको, कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको, कोहीको घर टिनको, घर खराको, अजम्बरी छराको, कोहीको घर टिनको, कोहीको घर खराको, अजम्बरी छराको।
रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि।
ए रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि। रुँदै जन्म लिने रुँदै जाने है छ नि, यही त जीवन रहेछ नि।
रहेछ नि।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
धेरै धेरै आभार छ।
अब टिका बहिनीको पालो।
अब चाहिँ अर्को भजन प्रस्तुत गरिहाल्छु, ढिला नगरिकन। मेरो सबैजना दिदीहरूलाई सम्मान व्यक्त गर्दै नाच्नु भएको छ असाध्यै, यता पनि यता पनि सबैजनालाई धन्यवाद। आउन शिव आऊ, आउन शिव आऊ, तिमलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, धर्म गरे धर्मै हुन्छ, पाप गरेसी पापै। हे आउन शिव आऊ, आउन शिव आऊ, सत्कर्मले स्वर्ग लान्छ, कुरो बुझ्नुहोस् आफै।
जय हो।
आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा।
जय हो।
आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। सबैले है, सबैले जय शम्भु। ल है, कति रमाइलो है, जता हेरे पनि कस्तो राम्रो। शाबास।
हे आउन शिव आउन शिव आऊ, भगवानको प्रसाद न हो मागी मागी खाउला। आउन शिव आउन शिव आऊ, धर्म गरौँ संसारो वैकुण्ठमा जाउँला। आउन शिव आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आउन
शिव आऊ, आउन शिव आऊ, पशुपतिमा महायज्ञ पशुपतिमै गजुर। हे आउन शिव आऊ, आउन शिव आऊ, दान गर्नेलाई कहिले हानि हुँदै हुन्न हजुर।
सही हो है।
आउन शिव आऊ,
आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। ए तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ।
धन्यवाद सबैजनालाई, धन्यवाद।
जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको।
जय हो, जय जय हो, जय हो, जय हो, जय जय हो।
यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय पूज्य गुरुवरहरूको आगमन भइरहेको छ। महन्त भोटुनाथ अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरण श्रद्धेय स्वामीजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। यसै गरी पुजारी हुनुहुन्छ राजु नाथज्यू, यहाँलाई पनि धेरै धेरै सम्मान से स्वागत गर्न चाहन्छु। त्यसै गरी शनिधामबाट मन्दिर नेपालगञ्ज बाँकेबाट पनि श्रद्धेय स्वामीजीको आगमन भएको छ। मैले अगाडि देखिरहेको छु भारतीय अभिनेत्री श्वेता महराज्यू, उहाँको आगमन भइरहेको छ, जो भारतबाट हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। भारतीय अभिनेत्री हुनुहुन्छ। हाम्रो बाजाको समूह भने सँगसँगै आउने है अतिथिज्यूहरूसँग। यसै गरी भोजपुरी र उत्तराखण्डकी उद्योगमा एक छत्र राज गर्न सफल अभिनेत्री हुनुहुन्छ। उत्तराखण्ड भने चाहिँ अलिअलि नेपाली पनि बोल्न जान्नुहुन्छ जस्तो लागिरहेछ मलाई। धेरै धेरै सम्मान छ, किनकि यति बेला भारतीय अभिनेत्री श्वेता महरा एकपटक जोरदार ताली स्वागत गरिदिनु होला। जय होस्। र सँगै नेपालको नायक निर्देशक, नायकलाई पनि नचाउने महानायक प्रकाश भट्टज्यूलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि जोरदार तालीका साथमा स्वागत गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। विशेष सम्मान छ। ल, हाम्रो अभिनेत्री श्वेता महराज्यूलाई स्वागत छ। उत्तराखण्डबाट हुनुहुन्छ उहाँ। विशेष गरी भारतको उत्तराखण्ड क्षेत्रमा उहाँको अत्यन्तै ठुला प्रशंसकहरू हामीले पाउँछौँ। हेर्दा नेपाली नेपाली जस्तो त देख्छौँ हामीले, होइन? उत्तराखण्डको चारधाम गएर आएको सबै नेपाली, हिन्दी बोल्ने कि नेपाली बोल्ने, पसलमा गएपछि एकदम कन्फ्युज हुने रहेछ त्यहाँ। आप नेपाली हो कि हिन्दुस्तान के भन्यो अनि त्यसपछि बोल्यो, त्यस्तो छ। धेरै धेरै सम्मान छ हाम्रो अभिनेत्रीज्यूलाई, विशेष सम्मान छ। यसै गरी हाम्रो प्रकाश भट्टज्यू हुनुहुन्छ र हाम्रो कलाकारज्यूहरूलाई म अन्य योभन्दा अगाडि प्रस्तुत नृत्य के अरे गायन प्रस्तुत गर्ने कलाकारज्यूहरू यहाँहरूलाई भने प्रसादी ग्रहणका निम्ति निवेदन गर्छु। र अब सबैजना बसौँ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको।